नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। यो व्यङ्ग्यको शीर्षक छ दिमागको कुरै नगरौँ। हाम्रो देशको सरकारका काम, नेताहरूका तामझाम, हामी तमाम नेपालीहरूको आनीबानी, बोली र व्यवहारमा खाडल देख्दा कहिलेकाहीँ त दिमागै तातेर आउँछ भने। यस्तोमा तपाईँहरूले पनि एउटा कुरा नोट गर्नुभयो होला नि होइन, कि देशको हाल, नेताहरूका ताल, सरकारी अफिसरको बेहाल हेर्दा अहिले त हामीहरूको दिमागले सोच्नै छाडिसके जस्तो लाग्छ। अर्थात् हामीहरूको दिमाग नै चल्दैन, होइन र? भूपी काकाले उहिले भनेको थिए नि, हामी मान्छे कम गोटी बढी हौँ भनेर। तर मैले यसो सोच्दा दिमाग नचल्या होइन कि दिमाग नै नभए हो कि जस्तो लाग्छ। विश्वका आइक्यूको र्याङ्किङमा नेपाल पुछारमा पर्नुको कारण त्यही त होइन। नेपालीहरू दिमागको सट्टा किडनीले त सोच्दैनन् कतै। मलाई त शङ्का पो लाग्न थाल्यो बा। नेता, अभिनेता, उपनेता कसैले पनि आफ्नो दिमागले बोल्दै बोल्दैनन्, किन त? टेन्सन नलिनुहोस्, दिमाग त कसैको पनि चल्दैन नि। नेपालीको पहिला मुख चल्छ अनि हात चल्छ। त्यही मुखले गर्दा दुःख पाउँछन्, त्यसलाई सुधार्न खुट्टा खियाउनुपर्छ। खुट्टा चल्छन् भने खुट्टामा ध्यान दिनुहोस्, बरु जुत्ता चप्पल लाउनुहोस् न। भेटेर कुरा गरे त एउटा बुद्धिजीवीले मलाई यस्तो पो भने, तपाईँले बुझ्नु भएन क्या मेरो भनाइको मतलब के थियो भने, केही वर्षदेखि धेरै नेपालीहरूमा चिन्ताको ओभरलोडले गर्दा उनीहरूका दिमागका पाङ्रा नै खुकुला भइसके जस्तो छ। नेपाली कतिपय एयरलाइन्सका पार्ट पूर्जा पुराना भएर नचल्या जस्तै। त्यसैले यो दिमागले राम्रो केही पनि सोच्नै छाडिसक्यो भने। ल, पाङ्रा त दिमागमा हुँदैनन्, मेसिनमा हुन्छन् नि। खुकुला भएका छन् भने त मिस्त्री कहाँ लगेर कस्न दिनुहोस् न। ल, तपाईँले कुरै बुझ्नु भएन क्या। अहिलेको समयको माग के हो भने मानिसले कुरा नबुझ्ने बानी बसाल्नुपर्छ। जो कुरा बुझ्छन् उनीहरू प्रश्न सोध्न थाल्छन्, त्यो हिंसा जस्तै हुन्छ। बुद्धले पनि भन्नुभएको थियो, मन, वचन र कर्मबाट कसैलाई पीडा दिनु हिंसा हो, त प्रश्न सोध्नु पनि हिंसा हो। साइबर कानुन लाग्न सक्छ यो देशमा। सरकार त देउता न हो, सधैँ फुल मात्र वर्षाउँछ। बरु त्यो टिप, माला बनाऊ, पूजा गर, रमाऊ। बुझ्नु पर्ने, दिमाग चलाउनु पर्ने यहाँ के नै छ र हौ। त्यसैले यहाँ कुरा नबुझे वा बुझ्नु नखोज्नेलाई त देशभक्त भनिन्छ नि। बुझ्नु नसोच्नु, टुँडखेलतिर कुद्नु भनेर बाबुबाजेले त्यसै कहाँ भने हुन् र। श्रीमान, आदरणीय मान्यवर विद्वान महोदय, तपाईँले के भन्नु खोज्नु भयो मेरो दिमागमा घुस्दै घुसेन। लौ न अलि बुझ्ने गरी भनिदिनुहोस् त। त्यही त बुझाउँदैछु, यो देशमा अरूले जे बोले पनि तिमीले भन्नुपर्छ कि हामीलाई केही थाहा छैन, किनकि यहाँ कुरा बुझ्न थाल्यो भने खतरा हुन्छ। बरु तिमी यदि साँच्चै ज्ञानी हौ भने घरमै बस, लुडो खेल, चेस खेल, बुझाइबाट आफै टाढा रहु, छोराछोरीलाई पनि टाढा राख, अझ उनीहरूलाई विदेशतिरै पठाऊ। पछि सकेदेखि तेल भिसा, टोपी भिसा, नभए भिजिट भिसामा भने पनि आफै विदेश जाऊ। या के कुरा गर्नुभयो विद्वान मित्र, मूर्ख बन्न सजिलो कुरा हो र? केही त जानिराख्नुपर्छ, बुझिराख्नुपर्छ नि, होइन र? गान्धीले भनेको कुरा सम्झिनुहोस् त, बुरा मत देखो, बुरा मत सुनो, बुरा मत कहो। म बबुरालाई बुरा के हो चाहिँ नसोध्नुहोस्। मैले बुझेको चाहिँ आँखा बन्द गर्नुहोस्, कान थुन्नुहोस्, जिब्रो नचलाउनुहोस् भने हो। यति गरेपछि दिमाग किन पो चाहियो र? दक्षिण एसिया मात्र यस्तो क्षेत्र हो जहाँ मतदाताहरू हावाको बहाव देखेर भोट हाल्छन् रे। किनकि राम्रो नराम्रो छुट्याउनु त दिमाग चाहिन्छ, तर अब दिमाग आफैसँग हुनु पर्यो नि। पढेलेखेका मान्छेलाई के कुरा गाह्रो हुन्छ र? जमानासँगै चल्न सिक्नुहोस्। मन चङ्गा त कचौरामा गङ्गा भन्छन् नि। बरु दिमागलाई बिर्सिनुहोस्, मनलाई हरपल खुसी राख्न सिक्नुहोस्। मनकै त समस्या हो यो, पागल मन ज्यान गए नि मान्दै मान्दैन साला। सुर्ती चपाउनेले कसरी हात मार्छन् देख्नु भएको छ नि। जति रगड्छन् उनीहरूलाई त्यति नै मजा आउँछ। यो पनि त एउटा किसिमको योग हो, अभ्यास हो। गऱ्यो भने जे पनि आउँछ। राम्रो त राम्रो छँदैछ, अब नराम्रोलाई पनि राम्रो भन्न सिक्नुहोस् न। मान्छेहरू पहिले पहिले भ्याकुता देख्दा पनि ओहो ऊ हेर्नुहोस् त भ्याकुता भन्थे, अहिले त सर्प देख्दा पनि सबै चुपचाप हुन्छन्। यो पनि एउटा कला हो बाबु, कला। सबैलाई एक छत्र राम्रै देख्न सक्ने कला क्या। हिजो आज साँप देखिन्छन् र त्यो पनि सहरमा। ल, आजकल साँपहरू त जङ्गलमा भन्दा सहरमा अझ महलहरूमा बस्छन् नि। यसलाई सबैले सबैतिर देखिरहेका हुन्छन्।
महँगी, बेरोजगारी, भ्रष्टाचार, भोक, गरिबी, हत्या, बलात्कार, हिंसा यी सबै साँप नै हुन् नि होइन र? साँप त भगवानको श्रृङ्गार हो। जब हामी प्रभुको पूजा गर्छौँ भने साँपको पनि स्वतः पूजा हुन्छ। थाहा छ नि, पृथ्वी त नागको फडामा अडिएको छ भन्छन्। त्यसैले को कहाँबाट कसरी सञ्चालन हुन्छ भनेर दिमाग लगाउने काम छाडिदिनुहोस्। चिन्ता छोडो सुख से जियो भनेर स्वेट माडनले किताबै लेखे। अब तपाईँ किन चिन्ता गर्नुहुन्छ? हो, बल्ल तपाईँ सही दिशामा लागिरहनु भएको छ है। यस्तै सोचिरहनु भयो भने मात्र दिमागी समस्या पनि हट्छ। दिमाग नतताउनुहोस्, जस्तो देश त्यस्तै भेषमा हिँड्नुहोस्, त्यस्तै सोच्ने गर्नुहोस्। जस्तो गीत आउँछ, जस्तो बाजा बज्छ त्यस्तैमा नाचिदिनुहोस्। प्रसिद्ध गजलकार निदा फाजलीको गीत सुन्नुभएको छ नि, अपनी मर्जी से कहाँ अपने सफर के हम हैं, रुख हवाओं का जिधर का है उधर के हम हैं। हुनु पनि हो, आफ्नै इच्छा अनुसार त कहाँ हिँडिरहेका छौँ र हामी। हावा जता जता बगिरहेछ हामी त्यही दिशाका हौँ। नमस्कार।